के को अचार हो त्यो आँपको?
यो आँपको, अनि त्यसको साथसाथै अकबरे, हजुर, अनि मुला अदुवाहरू मिसाएर, हजुर, अनि यो टिमुर, अकबरे, हजुर, अनि यो कागतीको ग्रेभी, हजुर, अनि यो इम्ली।
ए यो अकबरे, मुला अदुवाहरू, त्यो टिमुरको नि। ए अनि यो कागतीको ग्रेभी। के साथीहरू देख्न सक्नुहुन्छ यहाँ रौ माछामा कति धेरै अन्डा रहेछ यहाँ, यी
माछाको अन्डा हो, अन्डा हो। हेर्नुहोस्,
कति धेरै अन्डा
अम्लेट बनाउनु सजिलो हुन्छ।
रौ माछामा। यो मर्चा आफै बनाउनु भएको?
मर्चा झार बनाएर खाने।
आफै बनाउनु भएको मर्चा?
लिम्बुनीले।
ए कसरी गोटा यो मर्चा चाहिँ?
30 रुपियाँ गोटा।
30 रुपियाँ गोटा। Hello friends, welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू म पनि सन्चै छु। साथीहरू अहिले चाहिँ म उर्लाबारी नगरपालिकाको 2 मंगलबारे बजारमा आइसकेको छु। साथीहरू देख्न सक्नुहुन्छ यो पछाडिको बाटो चाहिँ उर्लाबारीबाट आउने बाटो हो भने अगाडिपट्टि देख्न सक्नुहुन्छ यो चाहिँ पथरी जाने बाटो हो। ठ्याक्क अगाडि देख्न सक्नुहुन्छ एउटा पुल छ, सन्जरा पुल। त्यो पुल पारीदेखि पथरी शनिश्चरे नगरपालिका पर्छ भने यो चाहिँ पुल वारीपट्टि भनेको मेरो पछाडि देखिएको ठाउँ यो उर्लाबारी नगरपालिका पर्छ। त्यसरी म तपाईँहरूलाई मंगलबारे बजार देखाउने छु। मंगलबारे बजारको सब्जी भाउ के कस्तो छ, यहाँको सब्जी भाउहरू सबै देखाउने छु। भिडियो मंगलबारे बजारको भिडियो एक्सप्लोर गर्नेछु। कृपया भिडियो अन्तिमसम्म रहनुहोला र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला ताकि म तपाईँहरूलाई thank you भन्न सकौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा एक लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। र साथीहरू अब चाहिँ हामी मंगलबारे बजार, जुन नयाँ मंगलबारे भन्छन् यसलाई, यहाँ चाहिँ बिहानको टाइममा पशु बजार लाग्छ भने बिहान 7 बजीदेखि 11 बजीसम्म। बाँकी यो दिउँसो चाहिँ यहाँनिर सब्जी बजारहरू लाग्छ। तपाईँहरूलाई म सब्जी बजार देखाउने छु यहाँको। साथीहरू यो चाहिँ अब मंगलबारे बजार यहाँबाट सुरु भयो, देख्न सक्नुहुन्छ नयाँ मंगलबारे कृषि तथा पशु बजार। हरेक हप्ताको मंगलबार लाग्छ नि यहाँ खालि। साथीहरू देख्न सक्नुहुन्छ इन्ट्रान्समै मुखैमा चाहिँ यहाँनिर बाँसको आइटमहरू राख्नु भएको छ बेच्नलाई, नाङ्लोहरू, कुचोहरू। के दाम राख्नुभएको छ यो नाङ्लोको? यसको 300, अलिक ठुलोको 350, 400। अनि कुच्चाको चाहिँ 80 रुपियाँ। पाहाडबाट ल्याउनु भएको होला नि त्यो सबै आइटम पाहाडबाट ल्याउनु भएको कि सबै आइटम पाहाडबाट? ए ल धन्यवाद। साथीहरू त्यस्तै यहाँनिर जुस आइटम बेच्दै हुनुहुन्छ अगाडि ठ्याक्कै मुखैमा। यतापट्टि सब्जीहरू छ, टमाटरहरू, खरबुजाहरू। साथीहरू गाउँको बजार अलि ढिलो ढिलो सुरु हुन्छ। अहिले ठ्याक्कै 2:30 बज्यो। मैले अघि पनि भने गाउँको बजार अलि ढिलो ढिलो सुरु हुन्छ। भर्खर बजार लाग्ने तर्खरमा छ अहिले। हरेक हप्ताको मङ्गलबार लाग्ने यो मंगलबारे बजार चाहिँ अहिले 2:30 बजे भर्खर सुरसार हुँदैछ बजार लाग्नलाई। यतापट्टि निगुरो रहेछ। हजुर कसरी यो निगुरो मुठाको? कसरी मुठा यो निगुरो?
30 रुपियाँ।
30 रुपियाँ मुठो। साथै देख्न सक्नुहुन्छ निगुरो छ यहाँनिर, 30 रुपियाँ मुठा भन्नुभयो। पानी परेर अलिकति बजार लाग्ने ठाउँमा चाहिँ ढिलो भएको छ। त्यहाँबाट प्याज छ, प्याज कसरी? 2 किलो छ है। अनि आलु 2.5 किलो छ है। त्यो पनि सेम हो। यहाँको बजार अलिक ढिलो ढिलो लाग्छ, अलि ढिलो लाग्छ। त्यो त भर्खर अहिले 2 बज्यो, पानी परेर पनि होला नि। साथीहरू भन्दै हुनुहुन्छ पानी परेर पनि होला अलिकति, अब उपभोक्ताहरू खासै आउनुभएको छैन भनेर। एक त गाउँको बजार अलिक ढिलो ढिलो लाग्छ। यता आमाले लिची राख्नु भएको छ। कसरी यो लिची भएको?
100 रुपियाँ।
100 रुपियाँ, 100 रुपियाँ झुप्पाको। ए कति दाना जति होला? 50 दाना होला?
55 रहेछ।
55 दाना छ। तपाईँको आफ्नै बारीको आफ्नै रुखको?
ल्याएको।
ए खरिद गरेर ल्याउनु भएको? ए यो हाम्रो दाजुले चाहिँ टन्न प्याज राख्नु भएको छ, प्याज छान्दै हुनुहुन्छ। बजार अलि ढिलो ढिलो लाग्छ है क्या यहाँको बजार?
ढिलो ढिलो लाग्छ।
त्यही त भर्खर अलिअलि मान्छेहरू आउँदै हुनुहुन्छ होइन, उपभोक्ताहरू।
ढिलो बजार लाग्छ।
ढिलो लाग्छ नि, गाउँको बजार हो नि त। फेरि पानी पर्ला जस्तो छ होइन।
बेलुका लाइट बालेको हुन्छ नि, 6, 7, 8 बजेसम्म हुन्छ, चल्छ।
ए त्योसम्म चल्छ 7-8 बजीसम्म पनि।
कम्तीमा 7 बजे।
कसरी यो लसुन चाहिँ?
300।
300 रुपियाँ किलो।
आलु खुद्रा खुद्री 50, 5 किलोको 225, 45ले पऱ्यो।
आलु कसरी?
ए 5 किलो लाँदा चाहिँ 45 पऱ्यो नि। अनि यो प्याज चाहिँ
प्याज आलु एकै दाम छ, 50।
एकै दाम हो। यो सानो प्याज चाहिँ सस्तो होला होइन?
40, 100को 2.5 किलो।
40 रुपियाँ किलो रहेछ नि, 100 को 2.5 किलो।
100को 2.5।
ल ठिक छ, व्यापार राम्रो होस् है, सबैजना उपभोक्ता आउनुहोस्। साथीहरू त्यस्तै यहाँ पनि आलु प्याज यसरी राख्नु भएको छ, प्याजहरू छाम्दै हुनुहुन्छ, राम्रो प्याजहरू एकतिर। सबैको अहिले उपभोक्ता आउने टाइम अलि भएको रहेन रहेछ, किनभने ढिलो ढिलो लाग्ने बजार, त्यही भएर व्यापारी साथीहरूले साइज साइजको प्याजहरू अलग अलग गर्दै हुनुहुन्छ। हजुर लसुन यसै पालिको यो अलग अलग कलर छ,
एउटा लोकल एउटा हाइब्रिड।
यो चाहिँ लोकल हो, यताको चाहिँ हाइब्रिड हो।
हजुर
ए दाम त अलग अलग होला नि, लोकलको कति हाइब्रिडको कति?
हजुर। लोकलको 200, हाइब्रिडको 300।
ए हाइब्रिडको महँगो पऱ्यो नि। ए साथीहरू देख्नुभयो लसुनको चाहिँ एउटा लोकल रहेछ, एउटा हाइब्रिड रहेछ। टमाटर पहाडको होला नि यो त, ए कसरी किलो बेच्दै हुनुहुन्छ?
90 रुपियाँ।
90 रुपियाँ किलो। टमाटरको भाउ बढेछ नि, अब बर्खा लाग्यो अब होइन, बोटहरू मर्छ, पहाडबाट ल्याउनु पऱ्यो फेरि होइन। अनि यो अदुवा
कहाँ
50 रुपियाँ पावा अदुवा। अनि यो भागको चाहिँ 40 रुपियाँ। सबै त्यस्तै यतापट्टि यी किरानाको आइटमहरू राख्नु भएको छ हाम्रो साउजूले, सबै आइटमहरू छ। यो साबुन चाहिँ 4 पिसको एक प्याकेट, कति दाम यसको? 150 रुपियाँ। साथीहरू देख्न सक्नुहुन्छ निकै ठुलो साइजमा छ साबुन, 150 रुपियाँको एक प्याकेट हुँदै हुनुहुन्छ, 4 पिस एक प्याकेटमा। त्यस्तै यतापट्टि दालको आइटमहरू छ, सबै दालको आइटमहरू, बेसारहरू देख्न सक्नुहुन्छ। सर यो आलस चाहिँ कसरी? यो आलस
यो होला 70 पावा, 50 पावा।
70 रुपियाँ पावा, यो 50 रुपियाँ पावा।
हजुर, हेरी हेरी छ कि।
अनि यो ज्वानो होइन, ज्वानो पनि अलग अलग दाम हो,
हजुर, यो 100 रुपियाँ पावाको, यो 150 पावाको।
यो 150को। यो अलिक राम्रो रहेछ नि त होइन,
यो राम्रो, यो चाहिँ अलिक धुलो गाई बस्तीलाई।
त्यो चाहिँ अलिक धुलो, त्यो चाहिँ गाई बस्तुहरूलाई, ए गाई बस्तुहरूलाई दुध आउँछ भनेर खुवाउँदो रहेछ नि त होइन।
हजुर, अलिक धुलो भएको छ क्या।
अनि मेथी
मेथी पावाको 50 रुपियाँ।
पावाको 50 रुपियाँ, 200 रुपियाँ किलो सस्तो।
हजुर,
यो मेथी चाहिँ बरु अरूको तुलनामा अलिक सस्तो रहेछ नि।
सस्तो। हजुर,
अनि जिरा चाहिँ
जिरा किलोको 600।
किलोको छ है।
हजुर,
ए यो सानो भागको चाहिँ कति हो त्यो?
यो गिलासको 20 रुपियाँ, यो 10 रुपियाँ।
10 रुपियाँको। साथै देख्न सक्नुहुन्छ 10 रुपियाँ 20 रुपियाँको खुजुरा जिरा पनि यसरी यहाँ किन्न सकिन्छ बजारमा। बेसार तपाईँको आफ्नो घरको त होइन नि, खरिद बिक्री नै हो नि, खरिद गरेर बिक्री गर्ने।
खरिद गरेर ल्याएको। हजुर,
साथै देख्न सक्नुहुन्छ यहाँ सबै आइटम राख्नुभएको छ। यहाँ दालको आइटमहरू, त्यो पुऱ्याउने ढुङ्ग्रीहरू, चिप्सहरू। यो चाहिँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 मा लाग्ने मंगलबारे बजारमा हो। यहाँ घरायसी फलामका सामानहरू छन्, सबै तावाहरू, दाउहरू। साउजी चाहिँ मोबाइल छोडेर कता जानुभएको छ। त्यस्तै यतापट्टि पनि देख्न सक्नुहुन्छ। अब बर्खामा चाहिने फरुवाहरू राख्नु भएको छ है, बर्खालाई फरुवा चाहिन्छ नि त। कसरी यो फरुवाको दाम? हेरी हेरी छ। यो सानोलाई चाहिँ 900, साथीहरू यो 750को यो सानो फरुवा हो भने यतापट्टि चाहिँ 900 हजारको भन्नुभयो। देख्न सक्नुहुन्छ यहाँनिर। साथीहरू त्यस्तै यहाँनिर यहाँ यी रोटी बेल्ने बेलना चौकाहरू पनि राख्नु भएको छ। यस्तै मंगलबारे बजारमा। यहाँको बजार अलिक ढिलो ढिलो लाग्दो रहेछ है क्या हो?
ढिलै लाग्छ।
अलि ढिलो ढिलो लाग्दो रहेछ होइन बजार। बेलुका चाहिँ कति बजीसम्म लाग्छ बजार?
बेलुका 7 बजीसम्म।
7 बजीसम्म। आज त पानी पर्ला जस्तो छ, त्यही भएर पनि उपभोक्ताहरू अलिक कमै देखिनुहुन्छ है। अनि हप्तामा एक दिन मात्रै हो नि यहाँको बजार?
हप्तामा दुईचोटि यहाँ यही मङ्गलबार दुईचोटि लाग्छ।
यही ठाउँमा दुईचोटि लाग्छ?
यही ठाउँमा अलिक परतिर लाग्छ।
ए अलि वरतिर परतिर। यही ठाउँमा चाहिँ मङ्गलबार मात्रै।
यहाँ चाहिँ मङ्गलबार आज, शनिबार अलिक परतिर,
ए शनिबार चाहिँ कहाँनिर?
यहीँ पल्लो लाइनमा मदन भण्डारी पछाडि।
पल्लो लाइनमा। ए साथीहरू देख्न सक्नुहुन्छ यहाँ पुरै कपडाको आइटमहरू राख्नु भएको छ, फेन्सी कपडाहरू। यो मंगलबारे चाहिँ उर्लाबारी 2 नम्बर पऱ्यो नि। उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 मा चाहिँ यसरी कपडा आइटमहरू, जुत्ता चप्पल आइटमहरू। तर त्यही हो साथीहरू, अहिले दिनको ठ्याक्कै 2:30 बज्यो, त्यही भएर पनि व्यापारी साथीहरू त आइसक्नुभयो, अब उपभोक्ताहरू आउन बाँकी होला। त्यति भिडभाड देखिँदैन अहिले। पानी पर्ला जस्तो पनि छ, त्यही भएर पनि हुनसक्छ। यतापट्टि दाल आइटमहरू राख्नु भएको छ। कसरी यो मुसुरी दाल?
140।
140 दानाको।
हजुर।
अनि यो चाहिँ के हो? यो चाहिँ
त्यो गद।
ए गहत हो यो। ए त्यो पथरिया हुँदा खाने गहत दाल है।
पथरिया हुँदा।
सबै दाल आइटमहरू राख्नुभएको छ।
अनि के भिडियो गरेको?
हजुर हो नि।
म
बिक्ने हो कि।
साथीहरू देख्न सक्नुहुन्छ यो मंगलबारे बजारमा उहाँ हाम्रो साउनी दिदीले चाहिँ राख्नु भएको छ गहतको दाल। यदि हजुरहरूलाई गहतको दाल चाहिन्छ भने उहाँसँग चाहिँ सम्पर्क गर्नुपर्ने, उर्लाबारी बजारमा मंगलबारे बजारमा पाउन सक्नुहुन्छ।
ल ल ल ल ल ल।
यो बेसार चाहिँ तपाईँको आफ्नो कि खरिद बिक्री हो?
होइन, म आफै पिसाउँछु त दाना किनेर, म यो लोकल बेसार हो मेरो।
ए लोकल बेसार हो, आफै त्यो किनेर चाहिँ अनि पिसाउनुहुन्छ?
गुटी किनेर पहाडदेखि मगाउँछु।
ए
मेरो आफ्नो फ्याक्ट्री चाहिँ यो मुसुरी दाल,
यो ऊ त्यो मुसुरी दाल, ऊ त्यो पिसेको
तपाईँको चाहिँ मुसुरी दाल, केसरी दाल।
खेसारी दाल,
कालो दाल।
ए अनि खोर्सानी टन्नै
मेरो
खुर्सानी त
खुर्सानी चाहिँ
राख्नु भएको रहेछ इन्डियाको।
अरूकै हो।
इन्डियाको।
ए
किलो पनि पावा पनि जे किन्दा पनि दिन्छु। 20 रुपियाँको,
यो प्लास्टिकको चाहिँ कतिको हाल्नुभएको थियो?
50 रुपियाँको
50 रुपियाँको त्यो एउटा प्लास्टिकमा। देखाउनु त, उठाउनु त।
देखाइदिनु रे, 50 रुपियाँको क्या
साथीहरू देख्न सक्नुहुन्छ यो प्लास्टिकमा हाल्नुभएको खोर्सानी चाहिँ 50 रुपियाँको हो।
50 रुपियाँको
कति आधी पावा हो कि एक पावा हो यो?
यो होइन, अब आधी पाउ
होइन, कति गर
ए अन्दाजले।
पनि छैन।
अन्दाज।
साथीहरू त्यस्तै यहाँनिर यी माछाहरू छ, यो सुकुटी माछाहरू, थुप्रै प्रकारका माछाहरू छन् यहाँ। कसरी यो माछाको चाहिँ?
सवा 200, 250।
यो 200 अनि 250को चाहिँ कुन हो?
यो चेला माछा तितो नहुने।
यो 250।
यो फेरि 200
तितो हुँदैन यो चाहिँ? यो चाहिँ तितो हुँदैन।
हुँदैन।
अनि यो चाहिँ कुन माछा?
सब्जी खाने यो पनि 200।
200। बाँकी उत्यो उयो
रस खाने 200 नै हो।
200 नै हो। त्यो एउटा मात्रै 250,
सब्जी पकाइ खाने, अचार खाने तितो त्यो। यो 200 हो।
यो मात्रै 250। ए यो झिँगे माछा जस्तो छ होइन, त्यो चाहिँ 300।
सवा 300।
साथीहरू त्यस्तै यहाँ पनि राख्नु भएको छ यहाँ यी सुकुटी माछाहरू 200 रुपियाँ पावा, 300 रुपियाँ पावाले। आज बजारको दिन पानी पर्ला जस्तो छ, पानी छिट्याउन थालिसक्यो। साथीहरू देख्न सक्नुहुन्छ यो मंगलबारे बजारमा चाहिँ जलकपुर पङ्गास माछाहरू चाहिँ यसरी फ्रेस माछाहरू यहाँ यसरी बेच्न राख्नु भएको छ, एकदम फ्रेस पानीमा। यो पनि त्यही माछाहरू हो नि यो चाहिँ?
यो
हजुर।
त्यही हो।
यता चाहिँ यो रौँ
हजुर,
साथीहरू देख्न सक्नुहुन्छ, रौँ माछा यसरी काट्दै हुनुहुन्छ। कसरी किलो रौँ माछा चाहिँ?
450।
450 रुपियाँ। यो चाहिँ
त्यो पम्पलेट
पम्पलेट कसरी?
400।
400। साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ माछा लाइन भन्नुपर्छ, किनभने यहाँ पनि त्यही माछा राख्नु भएको छ, घाँस माछा, जलकपुर। हजुर युट्युबमा साथीहरू देख्न सक्नुहुन्छ यहाँ पनि माछा रेडी गर्दै हुनुहुन्छ, राख्दै हुनुहुन्छ, काट्नलाई रेडी गर्दै हुनुहुन्छ। यो कुन रौँ माछा नि?
यो रहु माछा हजुर, रहु हो, यो जलकपुर हो हजुर।
यो जलकपुर है।
काँडा नहुने,
यसमा चाहिँ काँडा हुँदैन नि, बिचमा एउटा हुन्छ होला ढाडमा।
काँडा हुँदैन, ढाँडमा हुन्छ, केटाकेटीलाई सजिलो हुन्छ। यो 400।
कसरी किलो यो जलकपुर चाहिँ? 400।
यो भनेको अन्डा हो माछाको,
त्यो चाहिँ माछाको अन्डा देखाउनु त।
यो भनेको माछाको अन्डा हो, अन्डा हो।
साथीहरू देख्न सक्नुहुन्छ यहाँ रौँ माछामा कति धेरै अन्डा रहेछ यहाँ, यी
हेर्नुहोस्,
कति धेरै अन्डा
अम्लेट बनाउनु सजिलो हुन्छ।
रौँ माछामा। कसरी किलो यो घुङ्गी? 100 रुपियाँ किलो। यो कहाँ यहीँको लोकल खोलाको घुङ्गी हो यो?
नेपालीको हो दुबी।
पालेको हो। साथीहरू दुबीबाट ल्याएको भन्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर घुङ्गी 100 रुपियाँ किलो घुङ्गी अरे। साथीहरू देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ कपडा लाइन छ यहाँ। अब यहाँ व्यापारी साथीहरूले आएर कपडा फिजाउनु भयो। मौसम चाहिँ ठ्याक्कै पानी पर्ला जस्तो गरेर अलिअलि पानी पर्न पनि सुरु गरिसकेको छ। त्यो बर्खाको व्यापार भनेको अलि गाह्रो गाह्रो हुन्छ यो, विशेष गरी कपडा बेच्नेहरूको लागि अनि यसरी यो सुकुटी माछा बेच्नेहरूको लागि। बर्खामा कतिखेर पानी पर्छ भन्ने थाहा हुँदैन, आउनुहुन्छ यसरी फिजाउनुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू यसरी छोपेर राख्नुपर्छ, के गर्नु व्यापार गर्न आयो यसरी छोपेर राख्नुपर्छ बर्खाको व्यापार यस्तै चाहिँ। यतापट्टिको चाहिँ यो पुरै एरिया कपडाको लाइन छ। यो सबै बर्खाले पानी परेर बर्बाद गर्ने भयो नि, फिजायो सबै छोपेर राख्नुपर्छ होइन, देखाएर बेच्नुपर्ने आइटम चाहिँ छोपेर बेच्नुपर्छ।
साथीहरू देख्न सक्नुहुन्छ यहाँ पानीपुरीको चाहिँ सानो एउटा ठेला राख्नु भएको छ। यतापट्टि चाहिँ आयुर्वेदिक आइटमहरू, सबै आयुर्वेदिक आइटम छ। यो चाहिँ के हो? यो
हार्चुर।
हार्चुर? ए हार्चुर भनेको यही हो। अनि यो चाहिँ के को फुल जस्तो छ नि?
त्यो काली निङ्गुरको झार।
ए के को लागि, के को हुँदा खानुपर्छ यो चाहिँ?
यो ढाड दुख्छ, जिउ दुख्छ, सबै मिक्सअप गरेर पाउडर बनाएर।
ए सबै मिक्स गरेर अनि पाउडर बनाउनुपर्छ नि। सबैको आफ्नो आफ्नै काम छ, सबै मिसायो अनि यसरी पाउडर बनायो। यो पाउडर बनाउनु भएको होला होइन? ए अनि यो चाहिँ टिमुर हो कि क्या हो?
टिमुर हो।
यो ठुलो पनि टिमुर हो?
त्यसरी टिमुर।
ए अनि यो चाहिँ यो ढुङ्गा जस्तो
त्यो साल धुप।
साई धुप, साल धुप।
साल धुप।
ए धुप बाल्ने यो चाहिँ धुपमा मिसाएर बेलेर बाल्नु पर्यो होला होइन?
होइन, यत्तिकै नै बल्छ।
यत्तिकै नै बल्छ यो? ए साथै देख्न सक्नुहुन्छ यो यत्तिकै बल्छ भन्दै हुनुहुन्छ। यो यता ढुङ्गा जस्तो सिसा जस्तो पनि छ, साल धुप अरे यो चाहिँ। यसरी धुप पनि राख्नु भएको छ बेच्नलाई। साथै देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै आयुर्वेदिक आइटमहरू, हाम्रो हिमाली भेगको आइटमहरू सबै बेच्न राख्नु भएको छ, सबै जडीबुटीहरू। ए छुर्पी पनि राख्नु भएको छ। यो हिमालको चौरी गाईको छुर्पी होला। यो चाहिँ किम्बु जस्तो के देखिने यो कालो कालो यो सानो ल के हुँदा के का लागि खाने त चाहिँ?
पिप्ला, यो घाँटी दुख्दा, रुगा मर्की,
साथीहरू यो चाहिँ देख्न सक्नुहुन्छ, यो घाँटी दुख्दा रुगामर्की लाग्दा खाने आयुर्वेदिक औषधि भन्दै हुनुहुन्छ। यो साल धुपै होला यो पनि होइन? यो चाहिँ हर्रो बर्रो के हुन्छ नि, हर्रो।
हर्रो बर्रो,
यो बर्रो, यो चाहिँ हर्रो है।
यो बिरेनी,
यो बिरानुन। यो चाहिँ के को औषधि बनाएर बेच्न राख्नुभएको यहाँ?
यो मालिस गर्ने, सर्केको मर्केको पोकेकोमा मालिस गर्ने।
हजुर। ए अनि यो ठुलो पनि त्यही हो?
यो मौरीको मह, यो कपुर, खाने कपुर,
ए खाने कपुर हो। यो पनि खाने कपुर होला होइन, प्लास्टिकको?
यो लुतो दाँत एलर्जीमा लाउने।
ए दाँतहरू एलर्जीमा लाउने। साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर शङ्खहरू पनि छ सानो सानो। यो त काँचो सिमरीको नि,
यो काँचो सिमरी, यो यार्सा गुम्बा पाँच चम्ले।
यो आर्सकुम्रा त्यो पाँचमले। साथीहरू यो सबै हिमाली भेगको जडीबुटी आइटमहरू चाहिँ यो मंगलबारे बजारमा बेच्न राख्नुभएको छ। हजुरहरू यदि कसैलाई चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ।
सम्पर्क गर्नु।
मंगलबारे बजारमा हरेक हप्ताको मंगलबार बजार लाग्छ यहाँ। आमा यो चाहिँ के हो? यो
सोप हो।
सुप हो? ए सोप हो नि, पुवाहरू के के बनाएर खाँदा हाल्ने सोप।
सोप।
अनि यो मर्चा आफै बनाउनु भएको?
सुकिरै मर्चा जार बनाएर खाने
आफै बनाउनु भएको मर्चा?
लिम्बुनीले।
कसरी गोटा यो मर्चा चाहिँ?
30 रुपियाँ गोटा।
30 रुपियाँ गोटा।
हजुर।
यो हाल्यो भने कडा हुन्छ जाँड,
झारकारा आउँछ, लाटा पनि बाटो बनाउँछ, बाटो बनाउँछ।
यो आटो पनि बाटो बनाउँछ नि। हेट लु कडा रहेछ त्यसो भने। मर्चाको जाँड खाएपछि, यो मर्चा हालेर जाँड बनाएर खाएपछि। हजुर यो पहाडको काँक्रा?
पहाडको फल्न चाहिँ यता तलतिर फलेको, जात चाहिँ पहाडे हो।
ए यहीँ फलेको फल्न चाहिँ?
यहाँ यो वनको तल्लोपट्टि त्यहाँ जानु भने बोट जति गाउँै यो भन्न चाहिँ के भन्छन् भने तपाईँले खोजिहाल्नुभयो, यो काँक्रा धरान लगेर बेच्छन्, 150-200 रुपियाँ किलो बेच्छन् कि, तर कहाँ फल्यो भन्दा हिलेमा भन्छन्, फलेको चाहिँ यहाँ है।
ए हो र, ए फलाएको छ नि। हजुर।
यो एरिया मात्रै पाउँछ, यो अन्त पाउँदैन फेरि।
ए ए यो एरियामा चाहिँ फल्छ नि?
यो हाम्रो एरियामा, यो एरियामा चाहिँ यो काँक्रा अहिले यतिखेर एकदम
ए यो तल्लो गाउँमा?
यहीँ बोक्रे पथरीको 2 नम्बर वार्ड हो, यो चाहिँ उर्लाबारी हो 3 नम्बर वार्ड,
यो 3 हो कि 2 हो?
यो चाहिँ 3 हो, उर्लाबारीको 3 हो यो।
कसैले 2 भन्नुहुन्छ, कसैले 3 भन्नुहुन्छ। 3 हो यो?
यहाँदेखि सोल्टी खोला, यता सुनजोडा खोला, माथि तेर्सो बाटो छ, मेरो घरै त्यहाँ छ।
ए त्यो त कसैले 3 भन्नुहुन्छ, कसैले 2 भन्नुहुन्छ।
यो 3 नम्बर यहाँ सुन्नु होइन, यो पहिलाको उर्लाबारी हामीले 36 सालमा ल्याउँदाखेरि 6 नम्बर वार्ड ल्याएको।
हजुर
अहिले यो नगरपालिका अथवा बहुदल आएपछि यो 72 पछाडि होला यो 3 भयो,
हजुर। ए अहिले चाहिँ यो नगरपालिका आएपछि 3 भयो भनौँ न।
नगरपालिका भएपछि 3 बनायो।
ए कसरी किलो बेच्दै हुनुहुन्छ यो काँक्रा अनि?
म 40 ले बेच्दैछु।
40 रुपियाँ किलोले। भनेपछि त्यो साथीहरू देख्न सक्नुहुन्छ यहाँ अगाडि एउटा वन छ, वन उतापट्टि एउटा गाउँ छ भन्नुहुन्छ, बोक्रे संसारे पथरी नगर।
यो वनको तल्लो यहाँबाट आधी किलोमिटर पर्छ। होइन, बोक्रे संसार होइन, पथरी 2 नम्बर वार्ड हो त,
ए पथरी 2 नम्बर वार्डको चाहिँ
वार्डको बोक्रे गाउँ चाहिँ हो मात्रै, संसारै होइन है।
बोक्रे गाउँ हो नि। ए बोक्रे गाउँमा चाहिँ
पथरी संसारै जोडेको चाहिँ छ, तर यो चाहिँ बोक्रे गाउँ मात्रै हो।
हजुर यो चाहिँ बोक्रे गाउँ हो नि।
बोक्रे
साथीहरू बोक्रे गाउँमा फलाएको भन्नुहुन्छ यो काँक्रा चाहिँ, पहाडे काँक्रा। हामी अब पहाडे काँक्रा भन्छौँ यसलाई होइन।
जातमा पहाडे हो। यसलाई पहाडे नै भन्छ।
उहाँले भन्नुभयो र थाहा भयो कि यहाँ फलाएको भनेर, होइन भने यो चाहिँ
यो काँक्रा यो एरिया मात्रै पाउँछ, अन्त पाउँदैन।
अन्त फल्दैन नि,
तपाईँको यो पथरी डाँस खोला पारी छैन यो काँक्रा, छैन छैन।
छैन फेरि।
जिरिखिम त्यति भुटाङे क्याम्प छ नि, त्यहाँ पनि छैन
यसलाई मिल्ने माटो चाहिँ यहीँ मात्रै रहेछ क्या नि यो एरियामा।
यो एरिया। अनि यो माथि अहिले मधुमल्ला तोरीबारीमा, मावा तोरीबारीमा अलिअलि निकाले।
ए यो फलाउँदैछ नि त्यहाँ पनि।
त्यो मिक्लाजुङको कति नम्बर वार्ड हो त्यो याद भएन मलाई, मिक्लाजुङ हो त्यो चाहिँ।
ए हजुर, तपाईँले आफूले पनि खेती गर्नुभएको छ कि यसको छैन?
अलि यस साल मात्रै फलाएको थियो। होइन, मैले चाहिँ गरेको छैन, मेरो छोराछोरी त्यता तलतिर छन्, उनीहरूले गर्छन्, मेरो त घरै यतै हो।
ए ए ए तपाईँले गर्नुभएको छैन।
यो सिजनमा तपाईँको अस्ति कहिलेदेखि फलो भन्नु न, चैतदेखि फलो, अब यो जेठभरि फल्छ, त्यहाँदेखि उता यहाँ पाइँदैन, त्यहाँदेखि पाइँदैन, यो खोजे पनि पाइँदैन जेठभरि।
हजुर, ए त्यहाँदेखि फेरि पाइँदैन यहाँ। ए नारा। ए साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ कागती राख्नुभएको छ। कसरी पोका यो कागती? 100 रुपियाँ। अनि गोटा लानेलाई चाहिँ
10 रुपियाँ गोटा।
यो अचार आफै बनाउनु भएको हो कि क्या हो?
यो हजुर आफै मैले होममेड घरमै
तपाईँले घरमै बनाउनु भएको हो? के को अचार हो त्यो आँपको?
यो आँपको, अनि त्यसको साथसाथै अकबरे हजुर, अनि मुला अदुवाहरू मिसाएर हजुर, अनि यो टिमुर अकबरे हजुर, अनि यो कागतीको ग्रेभी हजुर, अनि यो इम्ली हजुर, यो सबै मै आफै बनाउँछु।
ए यो अकबरे मुला अदुवाहरू, त्यो टिमुरको नि। ए अनि यो कागतीको ग्रेभी, यो सबै तपाईँले आफै बनाउनु भएको? ए त्यसो भने तपाईँलाई अब यसमा केही स्टिकर सिस्टिकर केही लाउनु भएको छैन?
यसमा स्टिकर लगाएको छुइनँ, अब बिस्तारै लाउनेमा छु हजुर, तयारी गर्दैछु यसलाई।
अहिले अब भर्खर सुरु गर्दै हुनुहुन्छ। हजुर, तयारी गर्दै हुनुहुन्छ। एकैछिन साथीहरू देख्न सक्नुहुन्छ उर्लाबारी नगरपालिकाको मंगलबारे बजारमा चाहिँ यहाँ यसरी अचारहरू चाहिँ बेच्दै राख्नु भएको छ।
यसलाई चाहिँ अर्ग्यानिक उर्लाबारी मङ्गलबारे
उहाँको आफ्नै उत्पादनको अचारहरू, यो अर्ग्यानिक अचारहरू, शुद्ध तोरीको तेल हालेर चाहिँ बनाउनु भएको अचारहरू। यहाँ म नम्बर छोडिदिनेछु डिस्क्रिप्सनमा, यहाँ हजुरहरूले उहाँसँग अर्डर गर्न सक्नुहुन्छ। अनि यो बेसारहरू पनि तपाईँको आफ्नै हो?
शुद्ध बेसार पनि यो अर्ग्यानिक हो सर, आफै मैले बनाएको चाहिँ राम्रो हुन्छ, अर्ग्यानिक हो।
ए आफ्नै बनाउनु भएको? ए अनि यो खोर्सानीको धुलो हो कि के हो यो चाहिँ?
खोर्सानीको यो पनि प्योर खोर्सानी, यही खोर्सानीलाई यहाँ पिसेर राखेको
ए यसलाई पिसेर चाहिँ यहाँ धुलो बनाउनु भएको।
यो अचारको लागि चाहिँ
अनि यो बेसार चाहिँ कसरी बेच्दै हुनुहुन्छ?
500 रुपियाँ किलो बेच्दैछु, ओरिजिनल भएर शुद्ध भनेर।
500 रुपियाँ किलो। अनि ए शुद्ध भनेर। हजुर। अनि यो खोर्सानीको धुलो
धुलो चाहिँ 200 रुपियाँ पावा, 800 रुपियाँ किलो।
200 रुपियाँ भयो, 800 रुपियाँ किलो। अनि बाँकी सबै
त्यस्तै यो प्योर मसला पनि मैले यो अचारको लागि युज गर्नको लागि आफै बनाएको, यो पनि सबै थोक मिसाएर
ए यो ए गरम मसला बनाउनु भएको त्यो चाहिँ गरम मसला। साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम सबै चाहिँ अर्ग्यानिक भन्दै हुनुहुन्छ।
अर्ग्यानिक हजुर,
बेसारको धुलो अनि गरम मसलाहरू, यतापट्टि खोर्सानीको धुलो छ। त्यस्तै यता अब मैले देखाइहालेँ हजुरहरूलाई, यहाँ विभिन्न प्रकारका अचारहरू राख्नु भएको छ, आफ्नै घरमा बनाएका होममेड अचारहरू, केमिकल नमिसाइएका अर्ग्यानिक अचारहरू। अनि यो कागतीहरू राख्नु भएको छ।
100% केमिकल छैन।
यो चाहिँ उर्लाबारी नगरपालिकाको 2 नम्बर वार्डमा लाग्ने, सरी 3 नम्बर वार्डमा लाग्ने यो मंगलबारे बजारमा हो।
3 नम्बरबाट
साथीहरू त्यस्तै यतापट्टि दाल आइटमहरू राख्नुभएको छ, खोर्सानीहरू। आज बजार लाग्न भर्खर सुसार हुँदैछ है, पानी पर्ला जस्तो पनि हुँदैछ, घाम पनि लाग्दैछ।
हामी त अगाडि
सबै दाल आइटमहरू राख्नुभएको छ। यो खरिद बिक्री हो नि दाल?
खरिद गर्नु भाइ।
खरिद बिक्री। यो चाहिँ आफ्नो लोकल हो कि क्या? यो चाहिँ मिसिएको कालो कालो अलिअलि त्यो चाहिँ लोकल हो।
यो लोकल भन्छौँ, यसलाई चाहिँ अलि हाइब्रिड भन्छ, जुन जान्छ।
यो चाहिँ हाइब्रिड भयो नि, यो चाहिँ बाहिरबाट आएको।
लाने होइन खोर्सानी लाने।
यो चाहिँ फड्किरी। हजुर। त्यस्तै तपाईँ टमाटर राख्नु भएको छ। कसरी किलो छ टमाटर?
80 रुपियाँ किलो,
80 रुपियाँ। अनि भिन्डी
भेन्डी 30 रुपियाँ पाउवा,
30 रुपियाँ पावा, 20 रुपियाँ पावा। अनि करेला
त्यही भाउ हो।
30 रुपियाँ पावा। यो चिचिन्डो के भन्छ होला? चिचिन्डो होइन, यो पनि त्यसरी नै
आधा किलो, 1 किलो 60,
1 किलो 60। काँक्रा।
काँक्रा 2 किलो 60।
ए सब्जीको आइटमहरू मकै छ होइन, बर्खा हो नि त होइन,
अब बर्खा लाग्दै गयो।
बर्खा लाग्दै गयो नि त। अन्त आमाले बोडी राख्नु भएको छ। कसरी यो बोडी चाहिँ?
आधी किलो 30,
आधा किलो 30। अनि भिन्डी
भिन्डी पनि आधी किलो 30,
आधा किलो 30। काँक्रा एकदम सर्लक्क परेको छन्। आफ्नै हो कि खरिद बिक्री हो यो? खरिद बिक्री हो। त्यो त राम्रा छन् काँक्रा, खरिद बिक्री नि। यता करेला राख्नु भएको छ। कसरी किलो करेला चाहिँ?
करेला 50 रुपियाँ किलो,
50 रुपियाँ किलो। लिची कसरी मुठा?
त्यो चाहिँ 100 रुपियाँ मुठा,
ए एक मुठामा कति दाना जति हुन्छन् होला?
त्यस्तै 50 भन्दा अलिअलि बढी होला।
50-55 दाना हुन्छन् नि।
धन्यवाद। कसरी यो चिचिन्डो? चिचिन्डो कसरी? 80 रुपियाँ किलो। अनि घिरौँला, यसलाई चिचिन्डो नै भन्छन् नि होइन? अनि यो रायो साग मुठाको 30 रुपियाँ मुठा। साथीहरू देख्न सक्नुहुन्छ यो मंगलबारे बजारमा रायो साग यसरी बेच्दै हुनुहुन्छ 30 रुपियाँ मुठाले। अनि यता यो कुन साग हो? यो चाहिँ
चिप्लो साग भन्छ,
पानीमा हुने साग हो कि क्या? पानी साग।
पानीमै हुन्छ।
अनि खोर्सानी चाहिँ
100 रुपियाँ पाव।
100 रुपियाँ पावा। 400 रुपियाँ किलो खोर्सानी।
यो ठाडे खोर्सानी
साथीहरू देख्न सक्नुहुन्छ यो खोर्सानी 400 रुपियाँ किलो भन्दै हुनुहुन्छ, ठाडे खोर्सानी अरे। पिरो छ है क्या एकदम, त्यही भएर मको म त 400 रुपियाँ किलो खोर्सानी भनेपछि त अनि।
पिरो यो अखौरा जतिकै पिरो।
ए अनि यो बोडी चाहिँ
बोडी 40 रुपियाँ मुठा,
400 रुपियाँ मुठा। यो लौको
लौको 40 रुपियाँ गोटा।
गोटा हिसाब। यहाँ पनि रायो साग रहेछ। त्यो चाहिँ अलि यो चाहिँ अलि लामो छ, त्यो चाहिँ अलि छोटो छ।
अलिक
आफ्नै बारीको कि खरिद बिक्री हो यो? आफ्नै बारीको। घिरौँला त अघि भनिहाल्नुभयो होइन। लट्टे साग पनि रहेछ। कसरी लट्टे साग चाहिँ? यता पनि आमाले काँक्रा, पहाडे काँक्रा हो कि क्या आमा यो?
हजुर।
कहाँ हिलेको काँक्रा? कहाँको काँक्रा यो हिलेको?
यो नढाँटी भन्दा उ यहाँ सिरो झारको मोरङमै फल्यो।
ए मोरङमै फलेको। तर हेर्दा चाहिँ ठ्याक्कै पहाडे काँक्रा जस्तो नि, बिउ चाहिँ पहाडे नि।
बिउ चाहिँ पारे।
उहाँको पनि यहाँ फलाउन सकिँदो रहेछ नि, तर अलिक सानो हुन्छ है क्या साइजमा यहाँको चाहिँ?
होइन, ठुलो पहाडको जति ठुलो चाहिँ हुँदैन होइन, ठिकठिकैको हुन्छ।
हजुर,
तर
हुन चाहिँ हुँदो रहेछ होइन। ए हावापानी मिल्दैन, त्यही भएर त्यति ठुलो पनि नभएको होला नि। म चिसो ठाउँ, यहाँ गर्मी ठाउँ होइन, त्यही भएर होला। अनि तपाईँको आफ्नै बारीमा फलाउनु भएको कि खरिद बिक्री हो यो? खरिद बिक्री हो। ए हजुर हजुर हजुर। यता करेला राख्नु भएको छ, यी भिन्डी राख्नु भएको छ, काँक्रा। कसरी यो काँक्रा किलोको?
30 रुपियाँ।
30 रुपियाँ। अनि करेला,
करेला आधा किलो 20,
खोर्सानी
खुर्सानी 40 रुपियाँ पावा।
40 रुपियाँ पावा। र साथीहरू देख्न सक्नुहुन्छ यहाँ 2 किलो काँक्रा चाहिँ 50मा दिइराख्नु भएको छ मंगलबारे बजारमा। अनि टमाटर चाहिँ कसरी छ?
80 रुपियाँ किलो।
80 रुपियाँ किलो। काँक्रा चाहिँ अफर हो, टमाटर चाहिँ अफरमा होइन? ए तपाईँको खरिद बिक्री हो नि यो कि आफ्नै उत्पादन हो? खरिद बिक्री हो। साथीहरू देख्न सक्नुहुन्छ यो पुरै लाइन चाहिँ सब्जी लाइन हो। अगाडि उतापट्टि देखाएँ मैले अघि कपडा लाइनहरू। यो चाहिँ मंगलबारे बजार, हरेक हप्ताको मङ्गलबार लाग्ने मंगलबारे बजार। यहाँ चाहिँ पशु बजार पनि लाग्दो रहेछ। पशु बजार चाहिँ उता अगाडि कता लाग्छ भन्नुभयो। कसरी मुठा यो बोडी? 30 रुपियाँ मुठा। अनि गाजर 60 रुपियाँ किलो। यो मुला त पहाडको होला नि? जस पहाडको मुला यहाँ खान पाइन्छ होइन भने होला। फुलकोपी चाहिँ 10 रुपियाँ। हावाले तपाईँलाई व्यापार गर्ने नदेला जस्तो छ, तिरपाल खसाइ खसाइ गरेर। यो सिमला मिर्ची कसरी भन्नु त? 40 रुपियाँ पावा। सबै देख्न सक्नुहुन्छ यहाँ सानो बैगुनहरू, त्यहाँ बी छ, सबै आइटमहरू राख्नु भएको छ, सब्जीको आइटमहरू यो मंगलबारे बजारमा। यस्तै यतापट्टि पनि छ यी भिन्डीहरू, करेलाहरू। कसरी मुठा खाएको दिदी हो?
100 रुपियाँ
100 रुपियाँ। अनि गोटाको चाहिँ
गोटाको 20 रुपियाँ।
20 रुपियाँ गोटा। साथीहरू देख्नु सक्नुहुन्छ अहिले कागती महँगो छ, गोटाको 20 रुपियाँ भन्दै हुनुहुन्छ कागती। यो टमाटर चाहिँ कसरी?
टमाटर दाजु यो 100 रुपियाँ किलो, यो 80 रुपियाँ किलो।
यो 100 रुपियाँ, यो चाहिँ 80 रुपियाँ। टमाटर महँगो भयो नि अब, एकदम महँगो भयो टमाटर।
टमाटर महँगो लानु दाजु।
यो निगुरो पनि तपाईँकै हो?
हजुर, निगुरो तपाईँलाई 80 रुपियाँ, 40 रुपियाँ मुठा लाग्यो, 50ले बेचेको 40 रुपियाँ।
कसरी मुठा निगुरो चाहिँ? 40 रुपियाँ मुठा। 40 रुपियाँ मुठा। ठुलो ठुलो रहेछ नि त। त्यस्तै साथीहरू यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ किरानाको आइटमहरू राख्नु भएको छ सबै। यो हाम्रो मंगलबारे बजारमा हरेक हप्ताको मङ्गलबार लाग्ने मंगलबारे बजार। यो दालहरू चाहिँ लोकल दाल हो यो मुसुरीको, यो चाहिँ बिचको, यताको त अब हाइब्रिड भइहाल्यो होइन।
बिचको मिक्स यो मिक्स भयो।
यो चाहिँ मिक्स सबै खालका दालहरू मिसाएका छन्। कुन कुन दाल मिसाएको छ यसमा?
यसमा खेसरी, मुसुरी, कालो दाल, चनाको दाल
3-4 प्रकारको होला। ए सबै मिसाउनु भएको छ है।
मिसाएर।
साथीहरू देख्न सक्नुहुन्छ यो दाल चाहिँ 4-5 आइटमको दालहरू मिसाएको छ भन्दै हुनुहुन्छ। यो मिक्स दाल कसरी पोकायो?
130।
130 रुपियाँ। अनि मुसुरी यो लोकल र अर्को हाइब्रिड
130।
40।
140 150
यो 40, त्यो किलोको केजी।
के को लागि देखाउन आँट्नु हो?
किलोको।
के को लागि थियो होइन?
साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर बन्दाकोपी छ, यस्तै मुला छ। भाइ पहाडको मुला नि यो
पहाडको धनकुटा हिले सिधुवाको
सिधुवाको कसरी किलो?
100मा 2 केजी, 50 रुपियाँ केजी।
50 रुपियाँ किलो। यो पनि उहीँको होला, एकै ठाउँको होला। कसरी यो बन्दाकोपी?
एउटै दाम 50 रुपियाँ केजी।
एउटै दाम। अनि यतापट्टि यो फुलकोपी
फुलकोपी 100 रुपियाँ केजी।
भाइको त सबै पहाडको आइटम रहेछ नि। काँक्रा पनि पहाडकै भयो, टमाटर पनि पहाडको भयो, गाजर पनि पहाडकै होला, यो सिमी पनि पहाडकै है। तपाईँ बजार बजार लिएर हिँड्नुहुन्छ, खरिद बिक्री हो नि सबै, खरिद गर्ने बिक्री गर्ने।
यो यताको यो मधुमलाको करेला।
करेला चाहिँ मधुमल्लाको पाली जातको करेला रहेछ यो, ठुलो ठुलो हुन्छ नि त यो पाली जातको करेला। साथीहरू यो भयो मंगलबारे बजार उर्लाबारीको। देख्न सक्नुहुन्छ इस्कुसको मुठा कसरी मुठा यो? 50 रुपियाँ मुठा। अनि यो रायो साग कसरी मुठा? 40 रुपियाँ। कसरी? निगुरो 30 रुपियाँ। यो त सबै पहाडबाट आएको होला नि यो रायो साग र मुन्टा त। यो त यहीँको स्थानीय भयो निगुरो जङ्गलको।
जङ्गल।
साथीहरू यो थियो मंगलबारे बजार उर्लाबारी नगरपालिका 3 भन्नुभयो, कसैले 2 भन्नुहुन्छ। यो मंगलबारे बजार हरेक हप्ताको मंगलबार लाग्ने बजार। भर्खर अहिले तपाईँको 3 बज्दैछ। उपभोक्ताहरू आउँदै हुनुहुन्छ बजारमा किनमेल गर्नको लागि। गाउँको बजार अलि ढिलो ढिलो लाग्दो रहेछ, त्यही भएर चाहिँ अलि ढिलो ढिलो बजार लाग्दो रहेछ। आमा कसरी यो कटहर?
30 रुपियाँ।
30 रुपियाँ। ए कुन सबै एकै दाम?
50को पनि छ, 30को पनि छ।
50को चाहिँ कुन हो? यो 50को, यो ठुलो 50को भयो। अनि 30को चाहिँ
यिनीहरू
यताका चाहिँ 30का, यताको एउटै दाम हो 30 रुपियाँ।
एउटै दाम। 40 ए 50।
40 50। साथीहरू यतापट्टिको 50 भन्नुभयो भने यतापट्टिको चाहिँ 30को। तपाईँको आफ्नै बोर्डको यो खरिद बिक्री हो नि?
खरिद।
लिची पनि त्यही हो, खरिद बिक्री नै हो। ए